नायिका जस्तै गायिका इन्दिरा जोशी। केटाकेटी उमेरमा एकदमै जिद्दी, चकचके र चञ्चले स्वभावकी उनको काम हिलो महिलोमा दलिने र पुतली समाएर हिँड्ने हुन्थ्यो। उनी अचेल केटाकेटी छैनन्, रकस्टार भइसकिन्। उनका गीत सुन्नेहरू यत्तिकै बस्दैनन्, कम्मर मर्काइहाल्छन्। अहिलेकी चल्तीकी इन्दिरा जोशी तिनै हुन् जसले संगीत बजार मात्रै होइन, देश विदेशका मञ्च तताइरहेकी छिन्। सुरिलो आवाज, रहरलाग्दो ज्यान र छमछम नाच्न सक्ने प्रतिभा, यिनै गुणले इन्दिरालाई बहुप्रतिभाशाली बनाएका छन्। इन्दिरा भनेपछि मरिहत्ते गर्नेहरू तमाम छन्, तर उनी चाहिँ कसलाई मरिहत्ते गर्छिन् खैकुन्नी। नेपाली सांगीतिक क्षेत्रमा दिनहुँ एक न एक गायक गायिका आउँछन् अनि अर्को दिनबाट उनीहरूको नामो निशान देखिँदैन, हराएर अलप हुन्छन्। तर त्यो भिडमा पर्ने गायिका होइनन् इन्दिरा। नेपाल टेलिभिजनको कार्यक्रम नेपाली तारामा टप 5 सम्म पुगेर बाहिरेकी इन्दिरा अहिले संगीत बजारकी सेलेबल गायिका हुन्। उनी सेलेबल किन छिन् भने उनले गीत मात्रै गाउँदिनन्, स्टेजमा यसरी नाच्छिन् कि नलट्ठिने कोही हुँदैन। गीत पनि उनका फरक फरक शैलीका हुन्छन्। एउटै रिदममा गाएर श्रोतालाई दिगदार बनाउने कोटीकी गायिका होइनन् उनी। अनेकन गीतमा भर्सटाइल आवाज दिइसकेकी यी क्लासिक गायिकालाई स्टेज सोमा, एल्बम र चलचित्रमा गीत गाउन भ्याइ नभ्याइ छ। फुर्सदिली रहनै दिँदैन यिनलाई आफ्नै प्रतिभाले। सानैदेखि गीत संगीत मन पराउँथिन् उनी, उत्तिकै सुन्थिन् पनि। घरमै गीतको कलेक्सन टन्नै थियो। बुवा गीतका पारखी, त्यसैले समय अनुसारका सबै गीतको कलेक्सन गरिहाल्थे। त्यसको ठम्मा पनि लागेको थियो उनको बाल मस्तिष्कमा। यावत कुराले उनलाई नाच्न गाउन खुबै मन पर्थ्यो। परिवारका सदस्यले नाइनास्ती पनि नगरिदिने हौसला त्यहीबाट बिस्तारै मिलिरहेको थियो। सानैदेखि परासीको बाल मन्दिरमा जान्थिन् र गीत गाउँथिन्। त्यहाँ उनले लौ न आऊ मेरा भाइ बहिनी बोलको गीत गाएकी थिइन्। त्यो नै उनले गाएको पहिलो गीत थियो। उनी त्यो क्षण कहिले बिर्सन सक्दिनन्। विद्यालय तथा अन्य क्षेत्रमा हुने प्राय गीत गाउने प्रतियोगितामा उनी भाग लिन्थिन् र सबैलाई पछि पार्थिन्। गायिका बन्ने उनको जिन्दगीको ठूलो सपना थियो। त्यो सपना अहिले राम्रो आकारमा हर्लक्क भएको छ। गाउने नसा बस्दा इन्दिरालाई लता मङ्गेशकरका गीत खुब मन पर्थे। उनकै गीत गाउने कोसिस गर्थिन्, तर लता जस्तो गाउन चाहिँ लता बाहेक अरू कसले सक्ने? तर आफूले गाउने जस्तो पनि अरूले गाउन सक्दैनन् भन्ने इन्दिरालाई थाहा थियो। आफ्नो गायकीका लागि कुनै प्लेटफर्म खोजिरहेकी थिइन् उनी। करिब 17 वर्ष अघि नेपाल टेलिभिजनको कार्यक्रम को भन्दा को कममा भाग लिइन्। सबैलाई उछिनेर पहिलो भइन्। उनका दिदीहरू सबै काठमाडौँमै थिए, त्यसैले पनि उनी उच्च शिक्षाका लागि भनेर काठमाडौँ आएकी थिइन्। काठमाडौँ नौलो पनि थिएन। पढाइ र गीत सङ्गीतलाई सँगसँगै लैजाने योजना अनुसार उनी यतै बस्न थालिन्। नेपाली ताराको यात्रा। 2060 सालको एउटा घुर्मौलो दिन पत्रिकामा नेपाली ताराको अडिसन सम्बन्धी विज्ञापन देखिन्। मुटु फुल्ने गरी खुसी भइन् उनी त्यति देखेरै, किनभने त्यो प्रतियोगिताको ऐनामा उनले आफूलाई देखिसकेकी थिइन्। उनी अडिसन हुने ठाउँ पछ्याउँदै गइन्, फर्म भरिन्। अडिसन काठमाडौँमै थियो। 75वटै जिल्लाका सहभागी थिए। उनी यस मानेमा दङ्ग थिइन् कि उनको गीत गाउने सपना पूरा हुँदै थियो। अडिसनका लागि हजारौं लाइन बसेका थिए। ती हजार मध्ये एक थोपा आफू पनि भइरहँदा उनको ढुकढुकी बढिरहेको थियो। कार्यक्रममा भाग लिइन्, चुनिन् पनि। नेपाली ताराको उपाधि नै पाउने उनको सपना त थिएन। आफूमा भएको प्रतिभा कसरी दर्शकलाई देखाउने भन्ने ध्याउन मात्रै थियो। आफूमा गाउने कला छ भनेर सबैलाई देखाउने मन थियो उनलाई, बस यति। टप 5मा उनको पनि नाम आयो। उनी अलि जिद्दी र हक्की स्वभावकी थिइन्। टप 5 भए पनि उनको मनमा नेपाली तारा भइछाड्ने संकल्पले घर बनाइसकेको थियो। एक पटक भएन भने पनि अर्को पटक हुन्छ भन्ने आत्मविश्वास थियो उनमा। सकारात्मक सोच राख्थिन्। उपाधि जित्न नसके पनि नेपाली ताराले उनको गीत संगीततर्फको ढोका खोलिदियो। यतिन्जेल उनी संगीतको नसाले चुर भइसकेकी थिइन्। कुनै हालतमा पनि गायिका बन्ने भूत सवार भइसकेको थियो। यतिसम्म कि आफूलाई गायिका बनाउने सुरमा अन्य सहभागीलाई प्रतिस्पर्धीको रूपमा पनि हेरिनन्। नेपाली तारामा भाग लिइरहेका बेला पनि उनी आफूसँग मात्र प्रतिस्पर्धा गरिरहेकी हुन्थिन्। सधैँ मिलेर गीत गाउने प्रयास गरिरहन्थ्यौं, कहिले कसैसँग पनि प्रतिस्पर्धा गर्दैनथ्यौं, इन्दिरा भन्छिन्।
त्यति बेला दीपक लिम्बू नेपाली तारा बने। उपाधि नजित्दा केही दुखी भए होला। अलिकति दुःखको मात्रा कसको मनमा नहुँदो होला र? उनी भन्छिन्, म भित्र धुकधुक गरिरहेको धड्कनले पनि त्यही भन्यो, म केही दुखी भएँ। तर उनका लागि त्यही पनि ठूलो वरदान साबित भयो। त्यसैमा टेकेर यहाँसम्म आइपुगेकी छन्। नेपाली तारा बन्नका लागि उनले त्यो बेला गरेको सङ्घर्षको फल अहिले पाइसकेकी छिन्। अहिले उनी नेपाल आइडलको जजको रूपमा पनि देखिसकेकी छिन्। नेपाली ताराको टप 5 मा पर्नु नै उनका लागि सगरमाथाको शिखर चुम्नु जस्तै थियो त्यो बेला। त्यो बेला नेपाली तारा हेर्ने प्रायले इन्दिराको प्रस्तुति अहिलेसम्म पनि बिर्सेका छैनन्। उनी महिलातर्फ उत्कृष्ट नै थिइन्। क्लासिक मन्त्रमुग्ध आवाजको अवार्ड समेत जितेकी थिइन्। Life is a struggle, life is a struggle, we need to keep on walking. इन्दिराको मस्तिष्कमा यो अंग्रेजी उद्धरण गुँज जस्तै टाँसिएको छ। संघर्ष गरेकी इन्दिरालाई संघर्षको अर्थ पनि राम्ररी थाहा छ। आफूलाई थोर बहुतले चिन्न थाल्दा उनी संघर्ष गरिरहेकी थिइन्। टुट्यो तारा आकाशमा गजल पहिलो पटक गाएर उनी चर्चामा आएकी हुन्। उनको पहिलो गीत नै निकै चलेको थियो। त्यसपछि उनी झन हौसिन्। आफ्नै एल्बम कम निकालेकी उनले जिङ्गल्स र रिमिक्स गाउँथिन्। त्यहाँबाट आएको पैसाले नयाँ एल्बम निकाल्ने सोच थियो। आफ्नो स्वर निखार्न 2 वर्ष शास्त्रीय सङ्गीतको शिक्षा पनि लिइन्। कलेक्सन एल्बमका लागि पनि थुप्रै गीत गाइन्। पहिलो एल्बम डान्स विथ मी निकाल्नका लागि उनले आमाको गहना बैंकमा धितो राखेकी थिइन्। त्यो गीतबाट उनले सफलता पनि पाइन्। उनलाई परिवारको आड भरोसा थियो। धितो राख्न बैंकमा गहना लिएर जाँदा उनको मन गरुङ्गो भएको थिएन, बरु आत्मविश्वासले बुरुक बुरुक भएकी थिइन्। किनभने उनले जीवनमा सबैभन्दा धेरै विश्वास गरेको मध्ये एक सिद्धान्त बी अप्टिमिस्टिक भन्ने थियो। नेपाली तारामा सहभागी भएपछि उनलाई थुप्रै गीत गाउने अफर आए। त्यसपछि उनले माछी मारन बोलको गीत गाइन्। लुट फिल्ममा राखिएको उद्रेको चोली खुब हिट भयो। गीत त्यति हिट होला भन्ने उनलाई लागेकै थिएन। रोशन थापाले कम्पोज गरेको गीत गाउनलाई उनलाई फोन आयो। नाइ भन्न नसकेर गीत गाउन सहमत भएकी थिइन्। तर आशा गरेको भन्दा बढी चर्चा कमायो गीतले। इन्दिराको प्रतिभा उनका फरक फरक गीत सुन्दा मात्रै पनि थाहा हुन्छ। जस्तो सुकै गीत गाउन पनि सक्छिन् उनी। पप, आधुनिक तथा चलचित्रका गीत गाएकी छन्। फनको चलचित्रको गीतमा डान्स पनि गरेकी छन्। स्वदेश तथा विदेशमा समेत आफ्नो गायनबाट दर्शकको मन जित्दै आएकी इन्दिरालाई स्टेज क्विन पनि भनिन्छ। अहिले उनले गाएका थुप्रै गीतहरू हिट भइसकेका छन्। चौबन्दी चोली मेरो रातो घाँगर गीत र भिडियोपछि उनको डिमान्ड ह्वात्तै बढ्यो। उनी काममा मात्रै हर बखत एकोहोरो लाग्दिनन्। घुम्न, कोठामा एक्लै नाच्न, चलचित्र हेर्न र किताब पढ्न पनि उनलाई खुब मनपर्छ। फिल्म खेल्ने अफर, मिलेको ज्यान, जोसिलो डान्स अनि हिस्सी परेको अनुहार देख्ने जो कोहीको नजर इन्दिरामाथि पर्छ। कुनै नायिका वा मोडल भन्दा कम नदेखिने उनको हावभावले अझै अरूलाई आकर्षित गर्थ्यो। उनलाई फिल्ममा खेलाउन चाहने धेरै थिए। उनमा पनि राम्रो मोडल तथा नायिका बन्न सक्ने गुण थिए, तर फिल्मी हिरोइन तथा मोडल बन्ने आफ्नो कुनै सोच नभएको उनी बताउँछिन्। भन्छिन्, म नायिका होइन, गायिका हुँ। मलाई फिल्म खेल्ने कुनै रहर छैन। आफूलाई सुहाउँदो राम्रो कथावस्तु भएको चलचित्रमा अफर आए पनि नखेल्ने उनको अठोट छ। मोडलिङ पनि आफ्नै गीतमा मात्रै गर्ने हो, उनले बडो आत्मविश्वासका साथ भनिन्। लोकप्रिय भएपछि हलिउड वा बलिउडका सेलिब्रिटीसँग नाम जोडिदिने हाम्रो परम्परा नै छ। इन्दिरालाई भने यस्तो मन पर्दैन। भन्छिन्, तुलना गर्नु नराम्रो होइन, तर नामले नै बोलाउनु गलत हो। उनलाई कसैले इन्दिरा भनेर साकिरा भनिदिन्छन्, त्यो मन पराउँदिनन्। साकिराको स्टेप मन पराउने इन्दिरा सुरु सुरुमा केही स्टेपको नक्कल गर्ने प्रयास पनि गर्थिन्। त्यसो गर्दा उनी स्टेजमा पनि खुब जमिन्। उनलाई रमाइलो पनि लाग्न थालेको थियो। पछि आफै महसुस गरिन् र आफ्नै पहिचान दिन थालिन्। बिहे कहिले गर्ने? धेरैजसो फ्यानले नै सोध्छन्। बेला भएको छैन। उनी मुस्कुराउँदा फ्यान पनि खुसी हुन्छन् रे। सबैको चासोको विषय बन्ने गरेको छ उनको विवाह। उनलाई मनमुटुमा सजाउने र बेहुली बनाउने धेरैको चाहना पनि होला। नेपाली ताराकै बेला पनि उनलाई थुप्रै प्रेम प्रस्ताव आएका थिए। यतिसम्म क्रेजी थिए कि रगतले चिठी लेखेरै पठाउँथे उनले सम्झिन्। कहिले साथीको हातबाट त कहिले म्यासेज, इमेलबाट पनि प्रेम प्रस्ताव आइरहने। इन्दिरालाई स्टेज क्विन होइन, स्टेज प्रिन्सेस भन्ने हो कि? यो सामग्री हामीले बाह्रखरी.कमबाट साभार गरेका हौँ।